Buddha was born in Nepal. नेपालमा बुद्धको जन्म भएको कुराको यहाँ उल्लेख गरिएको छ, हेर्न सक्नुहुनेछ। The birth of Shakyamuni Buddha. Shakyamuni Buddha was born as Prince Gautam Siddhartha in 623 BC at Lumbini Park, Nepal, होइन भनेर उहाँको बारेमा अरू पनि लेखिएको छ। यो चाहिँ नर्थ क्यारोलाइनाको एउटा ठुलो मोनास्ट्री हो होइन, बुद्धिस्ट मोनास्ट्री। त्यसमा हामी आएका छौँ। खास चाहिँ यो भियतनामिजबाट इन्फ्लुएन्स भएको टाइपको मोनास्ट्री रहेको छ यहाँ।
Hello guys, good morning.
Good morning,
अनि के छ त, ह्याप्पी मन्डे।
happy Monday.
अनि के भइरहेछ त काम?
कम्प्युटरमा यसो एआई चलाउँदा के हुने, एआईको जमाना छ, एआईले काम गरिदिन्छ रे।
हल्का गरिदिन्छ अरे, सिक्दै सिक्दै गर्न लाग्नु भएको छ।
सिक्दैछु
सामु चाहिँ यहाँ बसेर मेरो छोरा रेडी भइसक्यो, पानी सानी खाएर ऊ चाहिँ अनि आफ्नै अस्तिको मलाई हेल्प गरेको ब्लग हेर्दैछ है। एभ्री मर्निङ चाहिँ मलाई यसो बिहान उठेर बुढाले गरेको एडिटको काम हेर्न मन लाग्छ, छुट्टी भएको बेलामा हेर्न मन लाग्छ। अनि अब चाहिँ म आज फेरि घुम्न जाने भनेर मैले यहाँ कुरा उचालिसकेँ। अब यहाँ मैले अन्डा बनाउने कोसिस गरिरहेको छु, अन्डा बनाउँछु। त्यसपछि यहाँ मुङको गेडागुडी ब्रेकफास्टको लागि रेडी भइसकियो। अनि अब ससेज, छोरालाई ससेज खान्छु भनेको छ, त्यो बनाइदिन्छु। अनि मोबाइल चार्जमा हुँदैछ, हल्का रेडी हुन बाँकी छ, खाजा रेडी बनाउन बाँकी छ, ब्रेकफास्ट बनाउन बाँकी छ। सानवी सी अलरेडी नै स्कुल गइसक्यो। अनि मेरो दिन, हाम्रो दिन, हाम्रो परिवारको दिन यसरी सुरु हुँदैछ यहाँ मन्डे। अघि बिहान म रोइरहेको थिएँ, मलाई बोर लागेर म के गर्ने होला भनेर सोचिरहेको थिएँ। अब मेरो बुढाले
म आइसकेको छु कफी लिएर। बुढीसँग हिँड्नलाई अलि इनर्जी धेरै चाहिन्छ भनेर कफी पनि धेरै नै चाहिन्छ, त्यही भएर एक मानव जति, एक मानव पनि होइन, एक पाथी नै छ। ए लाग्यो,
एक पाथी आज बाबा मामा पछाडि रे, छोरा अगाडि, बाबुले चलाउँछ गाडी भन्छ केटो। खै लाइसेन्स देखाउ छोरा, लाइसेन्स खै, लाइसेन्स प्रिटेन्ड गरेको। Are you ready?
I'm ready.
Okay. Hello hello, अब हिँडिसक्यौँ हामी यहाँ
हाम्रो चाहिँ के हुन्छ भनेदेखि कहिले पनि यहाँ जाने वहाँ जाने भनेर प्लानिङ चाहिँ गाडीमा बसेपछि गुगल गर्ने हो। बुढीको मुड के हुन्छ कहिले आज चाहिँ गाडीमा जहिले पनि म त्यही भएर कहिले कहिले रिसाउँछु, बुढी पहिल्यै भन कहाँ जाने हेरौँ, यता जाने कि उता जाने, अनि बच्चाले पछाडिबाट कराउँछ, अनि ढिला भइसक्यो कति बेर गाडीमा बस्यो कहाँ जाने बाबा मामा भन्छ। हामी चाहिँ गुगल यता जाने कि बुढी भने गाडीमा बसेपछि हुन्छ। त्यस्तो नगरौँ भनेको।
है।
अब आज के भयो, आज कहाँ जाने भयो त?
होइन, मैले चाहिँ नर्थ क्यारोलाइना बुद्धिस्ट टेम्पल जाने भनेको होइन, अनि उहाँले चाहिँ हो र त्यो हो र हेरौँ त रिभ्यू हेरौँ भन्नुभयो। अनि अर्को रिभ्यू हेर्न जान थाल्नुभयो फेरि। मैले त रिभ्यू, म त रिभ्यू नहेरिकन त्यहाँ जाम, मैले च्यापेल हिलको,
तिमीले कहाँको एड्रेस भन्यौ त? तिमीले नर्थ क्यारोलाइनाको धेरैवटा छ यहाँ वरिपरि,
मैले चाहिँ खास च्यापेल हिलको भनेको होइन।
च्यापल हिलको।
अनि उहाँले चाहिँ र्यालीको रहेछ, अनि ए त अर्कै अर्कै एड्रेस पऱ्यो भन्नुभयो।
अस्ति गएको हामीले, अस्ति नै गइसकेको छ हामी, फेरि जानला हो। अस्ति नै गएको थियो च्यापल हिलमा हो र हामी गएको
र्यालीमा थियो है। मलाई चाहिँ फेरि एकचोटि गएको रिपिट गर्न मन नलागेर खासमा त च्यापेल हिलको लगाएको थिएँ मैले। ए होइन यो त अर्कै भन्नुभयो। ठिकै छ भनेर गाडी फेरि गाडीभित्रै बसेर एसी पनि अन नगरिकन तातो तातो खुवाएर यसलाई पनिसमेन्टै दिन्छु भने जसरी गर्नुभयो। ठिकै छ, अब हामी जाँदैछौँ है। यो बुढाबुढीको झगडा यस्तै हो, सधैँ रहिरहन्छ। हामी आज जाँदैछौँ नर्थ क्यारोलाइनाको भियतनामिज टेम्पल होइन, भियतनामिज टेम्पल हो।
होला,
अनि अब उहाँ रेडी भइसक्नु भएको छ। अहिले चाहिँ हामी इन्टरिङ वेक काउन्टीको यो रोड चाहिँ हामी गएको छौँ पहिला, यो बाटो आइरहन्छौँ हामी,
हामी आइरहेको छ यो बाटो। तर यो चाहिँ मेन हाइवे होइन, भित्री बाटो आएको, किनभने एकछिन भए पनि लङ ड्राइभ हुन्छ भनेर बिस्तारै हिँड्ने होइन भनेर हामी धेरै जसो अब सबै नै हिँड्छौँ।
यो बाटो आइरहेछौँ।
आज राले भनेको चाहिँ हाम्रो यहाँ स्टेटको चाहिँ राजधानी हो। अनि
अहिले चाहिँ हामी भियतनामी टेम्पल आइसक्यौँ। आज बिहान केही पनि खाएर आएको थिएन हामीले, अनि त्यही भएर सुभाषजीले बिहान मिहिनेत गरेर बनाउनु भएको।
मैले त होइन, तिमीले पकाएको, मैले प्याक गरेको
प्याक गरेको।
भन्नु पऱ्यो। हामीसँग के के छ यहाँ? ब्लुबेरिज, अन्डा, सम ससेज, हटडग बनाउने हो, अनि चाहिँ क्यान्टलप छ यहाँ।
ससेज, क्यान्टलप फ्रुट।
यसको एउटा स्पेसल पक्ष चाहिँ म के देखाउन चाहन्छु भने एउटा चाहिँ लेख रहेको छ, यसमा चाहिँ भनेको छ कि Buddha was born in Nepal. नेपालमा बुद्धको जन्म भएको कुराको यहाँ उल्लेख गरिएको छ, हेर्न सक्नुहुनेछ। The birth of Shakyamuni Buddha. Shakyamuni Buddha was born as Prince Gautam Siddhartha in 623 BC at Lumbini Park, Nepal होइन भनेर उहाँको बारेमा अरू पनि लेखिएको छ। यो चाहिँ नर्थ क्यारोलाइनाको एउटा ठुलो मोनास्ट्री हो होइन, बुद्धिस्ट मोनास्ट्री। त्यसमा हामी आएका छौँ। खास चाहिँ यो भियतनामिजबाट इन्फ्लुएन्स भएको टाइपको मोनास्ट्री रहेको छ। यहाँ हामी पहिला पनि आइसकेका थियौँ भनेदेखि यो हाम्रो दोस्रो भिजिट रहेको छ। तपाईँहरूलाई पनि देखाउँ यसपालि चाहिँ भनेर। यहाँ चाहिँ यस्तो कलाकृतिहरू रहेको छ। पछाडिपट्टि चाहिँ ध्यान गर्ने ठाउँ, मोनास्ट्री चाहिँ पछाडि रहेको छ। अनि यहाँ एकदम सुन्दर वातावरणमा चाहिँ एकदम राम्रो बस्ने ठाउँ होइन, बसेर यसो खाजासाजा खाने ठाउँ पनि बनिसकेको छ। यहाँ मेरो श्यामु आइसकेको छ। अब यहाँ त्यो नाइफ मान्छेले बिर्सेर राखेको हो कान्छा। अनि मान्छेहरूले भन्छन् कहाँ बुद्ध यहाँ जन्म भएको, उहाँ अमेरिका जस्तो ठाउँमा यत्रो ठुलो मोनास्ट्रीमै लेखेर राखेको छ त Buddha was born in Nepal भनेर उनीहरूले मानेको कुरा हो यो, जुन चाहिँ भियतनामिज ओरिजिनको मन्दिर जस्तो लाग्छ मलाई चाहिँ। सुन्दर वातावरण छ वरिपरि होइन। यहाँ चाहिँ अब बुद्ध पनि चराको नेस्ट भेटे, बुद्ध पनि धेरै हुनुहुन्छ नि त, अब धेरै खालको। अनि शाक्यमुनि बुद्ध चाहिँ नेपालमा जन्म भएको हो भन्ने कुरा। अब यहाँ चाहिँ एउटा चराको के भेट्यो, चराको नेस्ट भेट्यो कान्छाले। चराको अन्डा चाहिँ कहाँ छ कान्छा, खोज्नुपर्छ, त्यो हराइसकेको छ, चराले लिएर गयो होला। यसलाई पनि हाफ प्यान्ट लगाइदिएको छु, बाबा यहाँ आइज भन्छ, यसको पछि लाग्न पर्ने, के गर्ने हेर्नुहोस्। बाघ होइन, यो चाहिँ सिंह हो कान्छा, लायन लायन। दाँत टोक्यो हेर्नुहोस्। अमेरिकामा बसेर पनि खरर नेपाली बोल्छ अहिलेसम्मलाई। आया टोक्यो टोक्यो टोक्यो, के हान्नु हुँदैन, भगवान्को लाइन हो नि यो त, र पूजा गर्नुपर्छ ल आइज। यहाँ चाहिँ माछा एकदम राम्रो एउटा पोखरी तलाउ रहेको छ। अनि त्यसै गरी अरू बुद्ध धेरै खालको बुद्धहरू हुनुहुन्छ नि त। यहाँ अर्को बुद्धको चाहिँ पनि छ यहाँ होइन आकृति, त्यसको बारेमा पढ्ने भए त्यहीँ गएर पढ्नुपर्ने हुन्छ होइन। अनि यहाँबाट चाहिँ पानीको बिचमा चाहिँ एउटा अनि बनाइएको छ, त्यहाँ पनि जान मिल्छ। अनि यहाँ चाहिँ कोही फिसहरू छ, पानी अलिकति फोहोर चाहिँ देखिएको छ, तर माछाहरू एकदमै राम्रो आकर्षक ठुल्ठुलो कोही फिसहरू छ। यहाँ चाहिँ खाना आएको होला मान्छे देखेपछि। ल हेर्नुहोस्, आमै सबै हामीले खाइहाल्यो कान्छा, अघिको अघि भावे दिनुहुन्थ्यो। अब नेक्स्ट टाइम आउँदा हामी खानेकुरा ल्याउनु ल। ओके कान्छा, मिल्दैन टच गर्नलाई। मेरो फेभरेट फिस चाहिँ कोही फिस हो। मैले चाहिँ मेरो पोखरीमा पनि कोही फिस हाल्न खोजेको थिएँ, किन थाहा छ, यहाँ अलाउ छैन भनेर लेखाएको छ त्यही भएर। अनि यो कोही फिसको चाहिँ एकदम साइज ठुलो बढेर जान्छ बिस्तारै चाहिँ, त्यही भएर हाम्रो पोखरी अलिक सानो हुन्छ अहिलेलाई। यो पोखरी चाहिँ लगभग अलिक गहिरै छ होइन। यस्तो गहिरो पोखरी बनाउनु त मिल्थ्यो मैले, तर चाहिँ किन बनाइनँ भनेदेखि बच्चाहरू डुब्लान् भनेर हो। हामी अस्ति नै आएको थियो नि कान्छा, सेकेन्ड टाइम हो नि। हामी जता गयो यसले फलो गरेर आएको छ। ल हेर त माछाले खानेकुरा ल्याइदिएछ भनेर होला, खानेकुरा दिन्छ भनेर। अब भोलि पर्सि मेरो चाहिँ प्लान छ यत्रै ठुलो पोखरी बनाउने अनि कोही फिस पाल्ने। हाल त हाल हाल अनि खान्छ कि खाँदैन थाहा हुन्छ। पात पात ल हाल हालिदियो त मिल्छ। फलो गर्दो रहेछ यसले त, खानेकुरा ल्याएछ भनेर। त्यही त अब नेक्स्ट टाइम आउँदाखेरि ल्याउनुपर्छ। खानेकुरा आफैले खाइहाल्यो अघि ब्रेकफास्ट। खाना दिन नमिल्न पनि सक्छ यहाँ अब, किनभनेदेखि यो फिस फुड मात्रै दिने गरेको छ कि अब कसैले खाएर खानिदिएपछि पल्केपछि यिनीहरूले पछि लाग्ने हो होइन। यहाँ आइसकेका छन् हाम्रा सबै जान परिवार।
अनि हाम्रो छोरी चाहिँ स्कुलमा रहेको हुँदाखेरि ऊ आउनु पाइनँ, उसलाई स्कुलबाट पिकअप गर्न जान भ्याउनु पर्ने छ हामीले। अब यहाँबाट चाहिँ माथि जाने ठाउँ छ, चप्पल लाएर आएको कारण चाहिँ हामी सजिलो हुन्छ भनेर हामीलाई। अनि यो चाहिँ फाट क्वाङ फो छु रे, यो अब भनेको चाहिँ यो बुद्धकै बारेमा केही लेख्या होला, एकछिन ध्यान गरिरहेका छन् यहाँ।
ओम नमः नमस्कार।
म चाहिँ भियतनाममा पनि बुद्धिस्ट मन्दिरमा गएको छु, त्यहाँ चाहिँ एकदम राम्रो सुन्दर आकृतिहरू हुन्छ होइन। यस्तै गरी मोनास्ट्रीहरू ठुल्ठुलो चाहिँ देखेको छु मैले। यो चाहिँ मान्छे घुम्न आएको मोनास्ट्रीमा,
हामी माछा खाने दिने यो।
यस्तो मजाले ल हेर्नु। कोही फिस भनेको चाहिँ ब्युटिफुल फिस हो एउटा होइन, विभिन्न कलरहरूको छ फेरि हेर्नु न, येल्लो छ, ओरेन्ज छ, वाइट छ होइन।
साउन्ड सुनेर आउँछ, साउन्ड सुनेर
यसमा चाहिँ बटरफ्लाई कोही भन्ने चाहिँ मलाई अझ राम्रो लाग्छ। बटरफ्लाई कोहीको चाहिँ पखेटाहरू लामो लामो हुन्छ, अनि हिँड्दाखेरि बटरफ्लाई जस्तो देखिने भएर बटरफ्लाई कोही भने होला त्यसलाई होइन।
त्यो होला।
कत्रो ठुल्ठुलो छ भनेदेखि चाहिँ एउटै चाहिँ 3 किलो 4 किलोसम्म पनि छ होला ठुल्ठुलो है। धेरै वर्ष लाग्छ यत्रो बनाउनलाई चाहिँ, तर यिनीहरूलाई चाहिँ नन स्टप केयर चाहिने हुन्छ होइन। पानी 24 our running, अनि एकदम गहिरो पोखरी, खाना त्यही अनुसार चाहिन्छ। जाडो महिनामा चाहिँ यिनीहरू चुप लाएर लुकेर बसेका हुन्छन् कहाँ कुनामा गएर भनेदेखि, गर्मी महिनामा सलबलाउँछ नि। Time to feed the fish.
Huh?
Time to feed the fish, right?
Yeah.
Yeah. Can we throw some?
Huh?
Can we bring?
We have a fish at house, so we bring fish food and we can feed them?
This kind? Yeah.
Yes.
We can bring our own, right?
Yeah.
Okay, good. You use a hand?
Huh?
Okay. Use a hand.
Yeah. They very friendly, but it's not.
No?
Yeah, it's hard to cut them there.
Yeah. But they take from hand, right?
Do you have a fish at home?
Yeah.
Oh, how big like this guy?
Yeah. They hide, right?
यहाँ खाना खुवाउने भोलिन्टियरले माछाहरूलाई खाना खुवाउँदै हुनुहुन्छ।
Yeah. Go hide.
अनि सामुले पनि अलिकता माछा दिए, माछाको खाना दिनुभयो, अनि त्यसले चाहिँ खुवाउँदै यहाँ।
हातैबाट खाना। They already have so many food, so they don't want to come.
Yeah, so many food. We do one way they finish and they come.
Yeah. अलि नहाल ल, अलि नहाल्नु। त्यो फिनिस भएपछि हातमा। सुमित्राको पाला आएको छ होइन।
आज म खुवाउँदैछु खाजा।
पानीमा लर छोड ल, बिस्तारै एउटा एउटा गरेर देऊ। कोही फिसको राम्रो पक्ष भनेको चाहिँ यो हातैमा खाना खान आउने जात हो होइन, एकदम रत्तिन्छ बिस्तारै, अझ हामीसँग डरेर होला। र यो त मुखै थाप्न चाहिँ हातबाट, आफ्नै हातबाट खाएको जसरी आउँछ।
गर्मी छ है, गर्मी हल्का गर्मी, तर पनि केही छैन, हावा चलिरहेको छ।
ठुलो पोखरी छ नि त्यहाँ, कमलको फुल फलाइछ कि चेक गर्ने।
अनि ओ कमलको फुल फुलेको चाहिँ हेर्नुपर्छ। घर एउटा ठुलो सर्प देख्यो भनेको छ यहाँ एकजना भोलिन्टियर दाइले। अब त्यो पनि अलिक केयरफुल भएर हिँड्नुपर्छ यहाँनिर।
अनि रिननिकेसनको सिएसनको बारेमा छ होइन। During several occasion visiting the city outside the palace, Prince Siddhartha encountered the sight of an old sick man, a corpse and an ascetic भनेको छ होइन। सिद्धार्थ बुद्ध, गौतम बुद्धले चाहिँ एकचोटि बाहिर घुम्न जाँदाखेरि चाहिँ मरेको मान्छे, बिरामी मान्छे सबै देखेर चाहिँ, जुन देखेर चाहिँ उहाँले चाहिँ यो आफ्नो चाहिँ महल छोडेर हिँड्नुभयो होइन। त्यसको बारेमा चाहिँ यहाँ लेखिएको छ होइन।
अनि त्यसै गरी उहाँले चाहिँ त्यो बिचमा कपाल काटेर खोलाको छेउमा चाहिँ कपाल फालेपछि त्यहाँ हिँडेको चाहिँ त्यसको लागि चाहिँ एउटा त्यो एउटा देखाउनलाई चाहिँ यहाँ मूर्ति बनाइएको हो होइन। त्यो मूर्तिले चाहिँ यो जनाउँछ होइन। यस्तो छ वरिपरिको सराउन्डिङ। अनि यस्तो छ सिद्धार्थ गौतम बुद्धले चाहिँ कपाल काटिरहनु भएको खोलाको छेउमा। अनि यहाँ चाहिँ एउटा ऋषिमुनिको जस्तो एउटा आकृति रहेको छ अर्को चाहिँ होइन। अनि यसको साइडमा चाहिँ यस्तो देखिन्छ एउटा तलाउ छ यहाँ। पहिला हामी आउँदाखेरि एकदमै राम्रो थियो तलाउ, अहिले चाहिँ यो चाहिँ विभिन्न यो झारहरूले चाहिँ यसलाई अतिक्रमण गरिसकेको रहेछ। अहिले चाहिँ अलिकति दुःख लाग्यो देखेर चाहिँ। अनि यहाँ चाहिँ सर्प कहाँनिर छ भनेर अलिक होसियार भएर हिँड्नुपर्ने छ, किनभने सर्प देखिसकेको छ अरे यहाँ। सर्प फेरि डराउँदैन, भाग्दैन अरे। अनि यो चाहिँ राम्रै एरियामा, ठुलै एरियामा फैलिएको छ होइन। अघि मैले चाहिँ एकजना भोलुन्टियर जसले चाहिँ हामी योभन्दा पहिला आउँदा नि उहाँसँग भेट भएको थियो, उहाँले चाहिँ माछाको टेक केयर गर्ने, माछाको पानीहरू सफा गर्नुहुन्थ्यो। उहाँसँग कुराकानी गरेँ होइन। उहाँ चाहिँ पहिला भियतनाम चाहिँ नर्थ भियतनाम र साउथ भियतनामको लडाइँको बेलामा चाहिँ अब यो एकपट्टि कम्युनिस्ट थियो, एकपट्टि चाहिँ डेमोक्रेटिक यो अमेरिकातिर अलि मिल्ने खालको थियो। त्यो टाइममा युद्धको बेला चाहिँ छोडेर आउनु भएको रहेछ, त्यो बेलादेखि जानुभएको छैन अरे। म चाहिँ भियतनाम लास्ट इयर गएको थिएँ, अनि त्यो उसको भिडियोहरू देखाइदिएँ उहाँलाई, उहाँ खुसी हुनुभयो एकछिन कुरा गर्नु पाउँदाखेरि। यस्तो छ यहाँ चाहिँ सानो माछा यता पालेछ भनेर भन्नुहुन्थ्यो उहाँले। कहाँनिर चाहिँ देखेको छैन, सायद यहीँ नै होला। यो गर्मी महिनामा चाहिँ जति नै यो पानी सफा गऱ्यो भने पनि माछा पोखरी मेरोमा पनि भएर मैले याद गरेको कुरो चाहिँ अब त्यो चाहिँ चाँडै नै हरियो हुन्छ, किनभनेदेखि लेउ चाँडै लाग्छ गर्मी महिनाले तातो पानीले गर्दाखेरि होइन। अनि यहाँ पनि त्यही उहाँले 2 दिन अगाडि सफा गराएर अहिले कोही माछाको पोखरी अहिले नै हरियो भइसक्यो भन्दै हुन्थ्यो। यो चाहिँ सबै भोलुन्टियरहरूले सञ्चालन गर्ने हो। भेटाएन माछा, बच्चा माछा लुकिरह होला कान्छा त्यो पोखरीमा, सानो पोखरीमा। अहिले त्यही अहिले बाहिर आउनु मन नलागेर मान्छे आदेखेर लुक्यो कि है। यहाँ चाहिँ त्यो सानो माछा कोही माछा यतापट्टि छ अरे, त्यो ठुलो भएपछि उता ठुलो पोखरीमा हालिने रहेछ। त्यो चाहिँ त्यसको बारेमा सोधिरहेको छ उसले। हामी लास्ट इयर आउने बेलामा चाहिँ यहाँ विभिन्न मूर्तिहरू झरिसकेको थियो, तर बनाउनु बाँकी थियो होइन। अनि त्यो मूर्तिहरू कहाँ राख्ने होला भनेको ढुङ्गाको एकदम राम्रो ठुल्ठुलो मूर्तिहरू चाहिँ त्यो बेलामा यहाँ ल्याएको थियो होइन। अनि हामी चाहिँ त्यो पोखरीबाट चाहिँ कमल त कमल, तर सेतो कमल अलिकति जङ्गली टाइपको कमल रहेछ, त्यो चाहिँ यहाँबाट लर सर्छ कि भनेर हामीले यहाँबाट सोधेर चाहिँ लिएर पनि गएको थियो, जुन चाहिँ सरेन। त्यही पोखरी अघिको पोखरीबाट चाहिँ त्यो मूर्तिहरू चाहिँ मैले अघि भनेको चाहिँ मूर्तिहरू चाहिँ यहाँ ल्याएर सबै जडान भइसकेको रहेछ। त्यहाँ हामी जाँदैछौँ हेर्नलाई। अब यहाँ चाहिँ लेखिएको छ होइन, ढुङ्गाको ठुलो एकदम राम्रो आकृति लानहान खाङ मोहन। मिल्छ, टच गर्नु मिल्छ। फेस चाहिँ सबैको उस्तै उस्तै देखिन्छ, खासै फरक कुनै कुनैको फरक पनि रहेछ।
घाम छ, हिँडिरहेको छ मूर्तिहरूको साइडमा।
यहाँको मेन मन्दिरमा प्रवेश गर्न लागेको छौँ हामी चाहिँ होइन। मोनास्ट्री भनौँ यसलाई होइन, मन्दिरभन्दा पनि होइन। यस्तो छ अवस्था चाहिँ। अनि दृश्य यस्तो देखिरहेछ। यसको अगाडि चाहिँ बनाइएको रहेछ, यो मूर्तिहरू इन्स्टल गरिएको रहेछ। पक्कै पनि बाहिरबाट आएको मूर्ति हुनुपर्छ। यो सायद भियतनामबाटै चाहिँ उहाँको आर्टिस्टहरूले बनाएको मूर्ति हुनसक्छ, ल्याएर फिट गरिएको छ। यहाँ चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ होइन। अनि उसले सिकाइरहेछ हामीलाई, त्यहाँ लेखिएको पनि छ काइन्डली रिमुभ your shoes भनेको छ होइन। अनि हामी यहाँ जुत्ता खोल्दैछौँ। अनि खोलेर छिर्ने बाटो उतापट्टि छ, यतापट्टि होइन, यतापट्टि छ। यस्तो छ सुन्दर कलाकृति होइन, यो काठै काठले बनिएको छ होइन। यहाँको मान्छेले भन्दा पनि बाहिरबाट मान्छे लिएर आएर सायद भियतनामतिरकै मान्छेहरूले चाहिँ बनाएको हुनुपर्छ होइन। यहाँ चाहिँ घन्टी निकालेर ठोक्न मिल्ने चाहिँ रहेछ। बजाउने मान्छे आइसकेको छ घन्टी। त्यहाँभित्र गएर एकछिन शान्त बसेर ध्यान गर्छौँ हामी चाहिँ होइन। एकछिन आएपछि त्यहाँ अर्को पनि एक ठाउँमा चाहिँ मन्दिरभित्र जान मिल्ने ठाउँ छ, एकछिनमा त्यहाँ पनि जाउँला, तर मेन ठुलो यही हो। बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म खुल्ला हुन्छ अरे भनेको छ होइन। यस्तो छ। मेन चाहिँ गौतम बुद्ध भगवानै धेरै मानिए जस्तो लाग्यो यहाँ चाहिँ यिनीहरूले, किनभने बुद्धकै फोटोहरू धेरै छ, मूर्तिहरू पनि बुद्धको बारेमा धेरै छ। यस्तो छ, देख्न सकिन्छ। तल बाबु तल।
सामुले यहाँ नमस्ते गर्दैछ।
बुद्ध भगवान्ले सबैलाई आशीर्वाद दिनुहोस्, शान्ति साहोस् यो संसारमा, युद्धहरू सबै रोकियोस्। एकछिन ध्यान गरिसकेपछि अब हामी एकचोटि एक राउन्ड घुम्छौँ। यहाँबाट चाहिँ घुम्ने ठाउँ रहेको छ, जस्तै बुद्धिस्ट मन्दिरमा पनि, हाम्रो हिन्दू मन्दिरमा पनि हुन्छ यसरी घुम्ने ठाउँ पछाडिबाट, त्यसै गरी हुँदो रहेछ होइन। यसै गरी ढोक्दै ढोक्दै यहाँको मङ्कहरूको फोटोहरू रहेको छ। यहाँको मात्रै होइन, भियतनामकोदेखि लिएर अरू देशको होला नि होइन, भियतनामकै होला नि यहाँ धेरै।
घन्टी नबजाई भएन रे, यहाँ घन्टी बजाउनु पर्यो।
राख्ने होइन, यसरी हान्ने हो नि, त्यसले भेट्दैन त्यसलाई राख्ने। बजा न बजा।
अनि अर्को कुरा चाहिँ मैले के थप्न खोजेँ भनेदेखि चाहिँ अब यहाँबाट निस्किँदा निस्किँदै मैले सम्झेँ पनि। अनि अस्ति चाहिँ वाक फर पिस भनेर चाहिँ बुद्धिस्टहरू टन्नै हिँडेको थियो टेक्सासबाट, एउटा चाहिँ ठुलो न्युज बनाएको थियो। अमेरिकामा मात्रै होइन चाहिँ यो चाहिँ यहाँ विश्वभरि नै हिँडेको थियो होइन। त्यो चाहिँ भियतनामी मङ्कहरू नै हो फेरि। त्यो चाहिँ टेक्सासबाट सुरु गरेको थिएँ, टेक्सासको मोनेस्ट्रीबाट। उनीहरू चाहिँ सेम मङ्कहरू हो, यहाँ हुने मङ्क पनि त्यही नै हो। खाली खुट्टाले चाहिँ उनीहरूले चाहिँ कति माइल कति जाडो हिउँ पर्दा नि केही नभनिकन पिसको लागि भनेर एउटा गरेका थिए। नेपालमा पनि सायद त्यस्तै गरेर आइपुगेको थिएँ भन्ने सुनेको थिएँ मैले। अब हामी लगभग लगभग भिडियोको अन्तिमतिर आइसकेका छौँ। अनि वरिपरि सबै हेरिसकेपछि गौतम मेन यहाँको फोकस भनेको चाहिँ हाम्रो सिद्धार्थ गौतम बुद्ध नै हुनुहुन्छ होइन। यहाँ देख्न सकिन्छ। सरी क्यामेरा अलिकति फ्लिप भएको अवस्था, ल अब देखियो होला। अनि त्यहाँ चाहिँ गौतम बुद्ध सुतिरहनु भएको छ भने यता चाहिँ गौतम बुद्धको जिन्दगी कसरी सुरु भयो र नेपालको बारेमा लेखिएको चाहिँ यही मूर्तिको मुनितिर हो होइन। यहाँबाट वरिपरि घुमिसकेपछि हाम्रो एउटा अन्तिम पडाव भनेको यहाँ एउटा सानो मन्दिर रहेको छ कि ठुलो मन्दिरमा त अघि हामीले देखाइहाल्यौँ, त्यहाँभित्र हामी देखाउनेछौँ। त्योपछि अनि छोरीलाई स्कुलमा लिन जाने बेला हुन्छ। अनि त्योपछि हामी छोरीको स्कुलतिर जानेछौँ। यहाँबाट भने मतलब घरतिर फर्कनेछौँ। यसको देखाइहालौँ। The great परिनिर्वाणा भनेको चाहिँ Buddha and his disciple travel Gangetic plains from central India. अब इन्डियामा गएर चाहिँ कसरी चाहिँ होइन यो गौतम बुद्धले चाहिँ त्यहाँबाट शिक्षा दीक्षा लिनुभयो होइन। अनि त्योपछि आएर कसरी चाहिँ उहाँको चाहिँ अब यो परिनिर्वाणा भनेको चाहिँ उहाँको मेडिटेसन चाहिँ सफल भएर चाहिँ उहाँले चाहिँ पाउनुभयो, जुन चाहिँ मोक्ष पाउनुभयो भन्छ के अरे त्यसलाई होइन, भन्ने कुराहरूको बारेमा विस्तृतमा लेखिएको छ। अब यहाँको अन्तिम पडावको लागि म्याडम आइसक्नु भएको छ।
के को म्याडम आइसक्यो?
म्याडम होइन रे, उहाँ मिस हो रे गाइज, म्याडम नहुनु ल, उहाँ रिसाउनुहुन्छ फेरि। अब यहाँबाट भित्र जाँदैछ हामी, यहाँबाट ढोका खोल्न लागिसक्नु भएको छ। धेरै प्रयासपछिको असफल रहियो तैपनि अब यहाँबाट हल्का त देखिन्छ कि अब त्यहाँ पनि छिर्न मिलेन। अनि होइन अघिको कोही फिस चाहिँ यहीँ मुनि थियो, पोखरी छ यसको मुनि चाहिँ, त्यहाँबाट यता आइसकेको छ हामी। यहाँ पनि अर्को फेरि सिद्धार्थ गौतम बुद्धकै रहेको छ मूर्ति होइन। त्योपछि वरिपरि अरू पनि साधकहरू देख्न सकिन्छ होइन। यसको बारे पढ्नलाई चाहिँ यहाँ चाहिँ the first sermon होइन, after 6 years of austere life, ल 6 वर्षपछि चाहिँ होइन सिद्धार्थ बुद्धले चाहिँ कसरी चाहिँ उहाँले चाहिँ यो आफ्नो मोक्ष प्राप्त गर्नुभयो इन्डियाको बनारसमा भन्ने कुराहरू यहाँ लेखिएको छ। अनि चाहिँ यो चाहिँ 2000मा चाहिँ भनेको आजभन्दा 26 वर्ष पहिला चाहिँ यो बनाएको रहेछ। जस्तै यहाँ आएपछि चाहिँ सबै सिद्धार्थ बुद्धको चाहिँ इतिहास सबै एउटा स्टेप स्टेप गरेर चाहिँ मूर्तिमा देखाइएको पनि छ, प्लस लेखिएको पनि छ उहाँको हिस्ट्री, कसरी उहाँ चाहिँ इन्डिया जानुभयो नेपालबाट अनि के कारणले गर्दाखेरि जानुभयो, पछि चाहिँ कसरी शिक्षा दीक्षा पाउनुभयो भन्ने कुराहरू सबै कुरा छ होइन। भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ कि भियतनाममा चाहिँ एकदमै धेरै गौतम बुद्धलाई मानिँदो रहेछ अरू बुद्धभन्दा पनि। अनि बुद्ध नेपालमा जन्मेको भन्ने कुरा चाहिँ एउटा जीवन्त रूपमा लेखिएको देख्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन। अब कसैले पनि रेकग्नाइज गर्दाखेरि चाहिँ भियतनाम एउटा देश जुन चाहिँ हो जसले चाहिँ अब सबै ठाउँमा रेकग्नाइज गरेको रहेछ बुद्ध नेपालमा जन्मेको हो भनेर। यो कुरा देखेर एकदम खुसी लाग्यो। विदेशको ठाउँमा पनि यस्तो राम्रो देख्न पाउँदाखेरि चाहिँ खुसी लागिसकेको छ। कस्तो लाग्यो तपाईँहरूलाई आजको ब्लग होइन? मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। अब यो अमेरिका जस्तो ठाउँमा चाहिँ हाम्रो बुद्ध भगवान्को चाहिँ यस्तो सबै व्याख्या गरेर बुद्ध चाहिँ नेपालमै जन्मिएका थिए भन्ने कुराको चाहिँ एउटा जिउँदो अभिलेख यहाँ रहेको छ, जुन देखाउन पाउँदाखेरि र आउँदाखेरि मलाई नै एकदम गौरवान्वित महसुस भइरहेको छ होइन। अब यो देख्न पायौँ होइन। यसै हेर्दै अब हामी यहाँबाट जाँदैछौँ। मेरो बुढीले चाहिँ मेरो छोरालाई गाडीमा हालिसकेको छ। यहाँबाट चाहिँ म छोरीलाई स्कुलमा लिन जान्छौँ हामी। स्कुलमा लिन गएपछि अनि त्योपछि हामी घर जानेछौँ। यति भन्दै यदि लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, त्योबाट हामीलाई धेरै नै हौसला पुग्छ भिडियो यस्तै बनाउनको लागि भन्दै सबैजना राम्रोसित बस्नुहोला। फेरि अर्कोमा भेटौँला।